धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
माननीय अनिता देवकोटा, समय 5 मिनट। यसपछि माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय सभा अध्यक्षज्यू, नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदान पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ र संविधान निर्माण गरेका छौँ। संविधानले प्रदत्त गरेको प्रदेश, स्थानीय तह र केन्द्रीयको निर्वाचन भएको छ। राजनैतिक रूपमा सङ्घीयतालाई व्यवस्थापन गर्न हामी सफल भएका छौँ र हामीले भनेका छौँ एकात्मक राज्य प्रणालीबाट विकेन्द्रीकरणको सिद्धान्त अनुरूप अब सिंहदरबारको अधिकार गाउँघरमा जान्छ भनेर हामीले भनिरहेका छौँ। तर अहिले स्थानीय सरकार जो जनताले छाम्न सक्ने, छुन सक्ने नजिकको सरकार हो, त्यो सरकारले अहिले जनतालाई आतङ्कित तुल्याएको छ। सभा अध्यक्षज्यू, अत्यधिक कर लगाएको कारण जनताले थेग्नै सकेको छैन। कसका लागि कर लगाउँदैछ, उसले थेग्न सक्छ कि सक्दैन भन्ने कुराको पनि हेक्का नगरेर अहिले कर जनतामाथि थोपरेर जनताहरू अत्यन्त आतङ्कित बनेका छन्। कर आतङ्क सुरुवात भएको छ। सभा अध्यक्षज्यू, म अनुरोध गर्न चाहन्छु, हामीले संविधानमा व्यवस्था गरेका छौँ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, केन्द्रीय सरकारले बनाएको ऐन प्रदेश सरकारले अनुसरण गर्नुपर्ने, प्रदेश सरकारले गराएको स्थानीय सरकारले अनुसरण गर्नुपर्ने। तर सरकार यी बिचमा अन्यलता छ, समन्वयको अभाव छ। सरकारले समन्वय, केन्द्रीय सरकारले समन्वय गर्न सकिरहेको छैन। सभा अध्यक्षज्यू, अहिले हामीले लगानी बढाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने नारा त दियौँ सभा अध्यक्षज्यू, तर त्यो नारा अनुरूपको लगानी भित्र्याउने आकर्षणको रूपमा कर थोपर्दै जाने हो भने के लगानी भित्रिन सक्छ? के कर थुप्रिँदै जाँदा लगानीकर्ताहरू आकर्षित हुन्छन्? हामीले के बुझ्न जरुरी छ भने अरू देशहरूमा पनि हेर्दा जहाँ कर कम हुन्छ त्यहाँ लगानी आकर्षित हुने हुन्छ। त्यसैले लगानीलाई साँच्चै बढावा दिने हो भने कर कसका लागि र के का लागि लगाइँदैछ भन्ने कुराको पनि हेक्का हुन जरुरी छ। अहिले जनतामा सामान्य जनताको जन्मदर्ता नागरिकताका सिफारिसमा हिजो 10 रुपियाँ थियो भने अहिले 300 रुपियाँ भएर बढेर गएको छ। त्यति मात्र होइन, धनुषाको सपला नगरपालिकामा अङ्गीकृत नागरिकताको सिफारिसमा 1000 रुपियाँ गरिएको छ। अत्यन्त धेरै आफ्नै गाउँघरमा खोला तर्ने बेला कर लगाइएको छ। प्रति कुखुरामा 20 रुपियाँ रे कर, प्रत्येक अन्डामा 1 रुपियाँ रे कर। यसरी सङ्घीयता बलियो हुन सक्दैन। सङ्घीय वित्त स्थापना गर्नको लागि सरकारले समन्वयकारी भूमिकाको निर्वाह गर्न जरुरी छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रतिपक्षले काम गर्न दिएन रे, हामी काम गर्न चाहन्छौँ भन्ने सरकारलाई संविधानले प्रदत्त गरेको वित्तीय सङ्घीयतालाई व्यवस्थापन गर्नको लागि कर जनताको लाई भार पर्ने होइन, जनतालाई सहुलियत हुने गरेर सरकारले करका अवधारणाहरूलाई ल्याओस्, वित्तीय अवधारणाका आधारमा ल्याओस्, अन्यलताका आधारमा कामै नगरेर सङ्घीयतालाई बदनाम गर्ने, संविधानलाई बदनाम गर्ने यो शक्तिशाली सरकारको उद्देश्य हो भने प्रतिपक्षलाई भन्नु केही छैन। तसर्थ म सम्मानित सभाका माध्यमबाट कर स्थानीय तह सरकार पार्टीले चलाउने होइन, त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्थानीय जनप्रतिनिधिले चलाउने हो। तसर्थ म यस सम्मानित सभाका माध्यमबाट सरकारलाई आग्रह गर्न चाहन्छु, कर व्यवस्थापन, वित्तीय सङ्घीयता व्यवस्थापनको लागि समन्वयकारी भूमिका सरकारले गरोस्। प्रतिपक्ष सङ्घीयतालाई बलियो बनाउन संविधानलाई कार्यान्वयन गराउन सधैँ तत्पर छ, साथ छ भन्ने कुरा यहाँहरूसँग राख्दै साँच्चै कर आतङ्क अब जनतामा रह्यो भने जनताको धैर्यता टुट्न जान्छ। त्यसैले जनताको जीवन उपाय गर्ने व्यवस्थाहरूलाई ध्यान राखेर हिजो संविधान बनाउने बेला अब संविधान बन्यो भने, सङ्घीयता आयो भने, गाउँघरमा हाम्रा अधिकार आयो भने मेरो छोरो विदेश कमाउन जान पर्दैन भन्ने।
माननीय विमला राई पौड्याल समय 5 मिनट, यसपछि माननीय रामप्रीत पासवान। 5 मिनट, यसपछि माननीय दुर्गा प्रसाद उपाध्याय।
सम्माननीय अध्यक्षज्यू, कागलाई बेल पाक्यो हँस्न बिस्मात भने जस्तै यतिखेर हुम्लाका जनताहरूलाई हुम्लामा नै लोक शिक्षा आयोगले शिक्षकको स्थायी पद पूर्ति गर्ने उद्देश्यले आगामी असोज महिनामा देशव्यापी रूपमा लिखित परीक्षा लिन गइरहेको छ। यसमा विगतमा पनि के थियो भने हामीले पनि त्यहीँबाट लोकसेवा दिएका थियौँ र अहिले के गरेको छ भने अनि केही समय अगाडि सरकारले होइन शिक्षा आयोगले त्यही त्यो केन्द्र राख्ने भन्ने कुरा थियो र अहिले फेरि 2-4 दिन भयो हामीले सुनेका छौँ, मिडिया पनि आएको थियो कि त्यसलाई क्यान्सल गरिएको छ भन्ने कुरा आएको छ। भर्खरै पनि साथीहरूले भन्नुभयो सङ्घीयताको अनुभूति गर्ने कुरा त कर्णालीका विकट जिल्लाको अहिले पनि यातायातको समस्या त्यहाँ छँदैछ, प्लेन मात्र एउटा विकल्प भनेपछि अझ पनि थप त्यहाँको जनताहरूलाई जेन तेन पराबीको एउटा लोकसेवा दिन शिक्षा आयोग दिन खोज्दाखेरि पनि उहाँहरूलाई फेरि नेपालगञ्जको बाँके जिल्लाको नेपालगञ्जमा आएर परीक्षा दिनुपर्ने बाध्यता गराइएको छ। यस्तो खालको निर्णय नहोस् भन्न चाहन्छु म। अध्यक्षज्यू मार्फत म यो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र यस्तै गरी विगत 3 वर्षदेखि हुम्ला जिल्लामै त्यो नेपाली सेनाका जवानहरूलाई त्यही परीक्षा दिने र त्यही छनौट गर्ने गरिएको रहेछ र अहिले त्यो पनि क्यान्सल गरिएको रहेछ। त्यस्तै गरी अर्को निजामती कर्मचारीको नायब सुब्बासम्मको परीक्षा पनि लोकसेवा आयोगबाट त्यही लिने गरिएको थियो, त्यसलाई पनि क्यान्सल गरिएको भन्ने कुरा आएको छ। र यसलाई सम्बन्धित निकायले न्यायसङ्गत निर्णय गरोस् भन्न म चाहन्छु। धन्यवाद।
माननीय दुर्गा प्रसाद उपाध्याय समय 5 मिनट, यसपछि माननीय नयनकला ओझा।
सम्माननीय अध्यक्ष महोदय, म ध्यान आकर्षण गराउन खोजेँ। अहिले बिमस्टेक बैठक नजिकै आउँदै गर्दा केही मित्र राष्ट्रका राष्ट्रिय अध्यक्षहरू लुम्बिनी जाने लगभग पक्का भइसकेको छ। गौतम बुद्ध विमानस्थलदेखि लुम्बिनीसम्म जाने बाटोमा धेरै खाल्टाखुल्टी भइसकेका छन् र बेथरी भन्ने ठाउँमा कहिले पनि 20 मिनटदेखि 1 घन्टासम्म जाम हुने र 2 वर्षदेखि पुलको निर्माणाधीन कार्य पनि सञ्चालनमा छ। 2 वर्ष भइगयो, 3 पटक त्यसको चाहिँ म्याद पनि थप भयो, त्यो पनि हुन सकेको छैन। त्यही ध्यान आकर्षण गराउन चाहे, त्यो खाल्टाखुल्टी पुर्ने काम हुनु पर्यो र पर्यटकीय स्थल भएको नाताले लुम्बिनीमा पनि यो सिधै कपिलवस्तु जाने बाटो जुन छ त्यसमा पनि खाल्टाखुल्टी नै छ। त्यो खाल्टाखुल्टी काम तुर अविलम्ब चाहिँ हुनु पर्यो र अहिले पनि रोपाइँको बेलामा अति नै कठिनाई तरिकाले कुनै तरिकाले खादको यो डिएपी र युरियाको व्यवस्था भयो। अहिले पनि दोस्रोचोटि त्यो मल खाद खोज्न कहाँ जाने हो, जहाँ गए त्यहीँ छैन। यो कृत्रिम अभाव गराएर हो कि वास्तविकमा त्यसको अभाव भएको हो, त्यसको पनि जानकारी सम्मानित सदनमा होस् र अविलम्ब यो किसानहरूको समस्या समाधान होस् भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गरेँ। धन्यवाद।
नयनकला ओझा समय 5 मिनट।
अध्यक्ष महोदय, मोरङको लेटाङ नगरपालिका जाँते नगरपालिका 9 जाँतेमा पर्ने श्री मावि विद्यालयको पानी ट्याङ्कीमा विषादी लगाएर 26 जना विद्यार्थीहरू दूषित औषधि लगाएर औषधिको बोतल त्यहीँ छेउमा राखेको भेटिएको। त्यो औषधि विषादी औषधि खाएर 26 जना विद्यार्थीहरू पुरै बिमारी भएको, त्यसमा पनि 4 जना सिरियस भएर नोबेल अस्पताल लगेको, अरू विद्यार्थी माङ्लाबारेमा राखेको, केही उपचारार्थ घरतिर फर्किँदै गरेको सुन्नमा यहाँ आएको हुँदा यस्तो अपराध गर्ने अपराधीलाई अहिलेसम्म ठुल्ठुला आन्दोलन भए तर पनि विद्यालयको पानी ट्याङ्कीमा यसरी विषादी लाएर शिक्षक विद्यार्थीहरूलाई मार्ने योजना जस्तो देखिन्छ। यस्तो काम नभएको अहिले यस्तोसम्म अपराध गर्न थालिएको भएको हुनाले यसको लागि सरकारले हदैसम्मको कारबाही गर्नको लागि अपराधीहरूलाई कठघरामा ल्याएर यसलाई हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने कुराहरू अध्यक्ष मार्फत सरकारमा जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
अध्यक्षज्यू, आजभन्दा 3 वर्ष 3 महिना अगाडि आएको विध्वंसकारी भूकम्पले थुप्रै जनधनको क्षति गरेको थियो, थुप्रै सार्वजनिक संरचनाहरू भत्किएका थिए, धेरै बनेका छैनन्। त्यस भत्किने क्रममा करिब 8,000भन्दा अलिकति बढी स्कुलहरू, विद्यालय भवनहरू भत्किएका थिए। त्यति बेला पुनर्निर्माणको नीति बनाउँदाखेरि म पनि त्यसमा संलग्न थिएँ। म राम्रैसँग सम्झिन्छु, अब बन्ने भौतिक संरचनाहरू, पुनर्निर्माणबाट बन्ने भौतिक संरचनाहरू हिजोको भन्दा राम्रा हुनेछन्, बलिया हुनेछन् र समावेशी हुनेछन् भनेर हामीले भनेका थियौँ। पोलिसीमा ठ्याक्कै त्यही लेखेको छ। समावेशी भनेपछि ती बाल मैत्री हुन्छन्, किशोरी मैत्री हुन्छन्, महिला मैत्री हुन्छन्, अपाङ्गता भएका व्यक्तिहरू मैत्री हुन्छन् भनेर हामीले त्यहाँ परिभाषा पनि गरेका छौँ। तर भर्खरै जानकारीमा आएअनुसार 8,000 विद्यालय भवन निर्माण गर्दा 7,000को डिजाइन एस्टिमेट सकिएर त्यसमध्ये कतिवटा भवन बनिसकेको, कतिवटा बन्न बाँकी रहेको छ अरे, तर त्यसमा कुनैमा पनि शौचालय छैन अरे। अब शौचालय बिनाको विद्यालय, त्यसलाई समावेशी कसरी भन्ने अनि त्यसलाई राम्रो बलियो कसरी भन्ने? अब हामीले त्यो डिजाइन गर्ने मानिस पनि पक्कै घरमै बस्नुहुन्छ र उहाँहरूले पक्कै पनि घरमा शौचालय बनाउनुहुन्छ। आफ्नो घरमा शौचालय बनाउने प्राधिकरण र शिक्षा मन्त्रालयका प्राविधिकहरू यत्रा धेरै हजारौँ विद्यार्थी पढ्ने विद्यालयमा शौचालय बनाउन कसरी बिर्सन्छन्? मैले यो आज उठाउनुको कारण चाहिँ नयाँ प्राधिकरणको फेरि अर्को हाकिम आउनु भएको छ, कार्यकारी प्रमुख नयाँ आउनु भएको छ। मैले यो सम्मानित सदनबाट यो डिजाइनमा त्रुटि कसरी भयो, यो त्रुटि गर्ने निकायलाई पनि स्पष्टीकरण सोधियोस् र अब करेक्सन कसरी हुन्छ, यो करेक्सन त हुनैपर्छ, यो करेक्सन कसरी हुन्छ त्यो विषयमा पनि शिक्षा मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको ध्यानाकर्षण पनि गराउँछु र म जवाफ पनि चाहन्छु भनेर भन्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान समय। माननीय भैरव सुन्दर श्रेष्ठ समय 5 मिनट। यसपछि माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, अघि जागको सन्दर्भमा माननीय कालीबहादुर मल्लज्यूले धेरै कुरा भनिसक्नु भएको छ। मेरो पनि त्यही भनाइसँग सम्बन्धित चाहिँ छ। केही दिन पहिले जाजरकोट जिल्लामा आएको अविरल वर्षाका कारणले र केही मानवीय त्रुटिकै कारणले सडक भत्किन गएर 9 जना मान्छेको मृत्यु भएसँगै हामी त्यो शोकतर्फ डुबिरहेकै चाहिँ थियौँ। फेरि 2 दिन अगाडि 29 गते आएको भीषण बाढी, पहिरो, प्राकृतिक प्रकोप यी कारणले गर्दा जाजरकोटमा यतिखेर अत्यन्तै भयावह स्थिति भएको चाहिँ छ। त्यहाँका जनताहरू अत्यन्तै दुखी भएर, त्यहाँका जनप्रतिनिधिहरू अत्यन्तै दुखी भएर हामीलाई फोन गर्नुहुन्छ। त्यो घटना आउने सुन्ने बित्तिकै हामीले तत्कालै माननीय वनमन्त्रीज्यू कहाँ हामी चाहिँ गएका चाहिँ थियौँ। हिजो नै फेरि हामी वनमन्त्री सहितको संयुक्त एउटा प्रतिनिधिमण्डल हामी माननीय गृहमन्त्रीज्यू कहाँ चाहिँ गएका चाहिँ थियौँ। त्यसको विषयमा त्यहाँको भिजुअल युट्युबमा प्रशस्त आएको चाहिँ छ, सबैले हामी देखिसकेका होला। एउटा यस्तो पहिरो चाहिँ गएको छ जो 2 मिनट पहिरो जाँदा 2 मिनट त्यहाँको भेरी नदी नै बन्द हुन पुग्यो, जसको कारणले त्यसको छाल दुईटा रुकुमतर्फ र जाजरकोटतर्फको भूभागमा चाहिँ आयो र त्यहीसँगै त्यहाँ अहिले भयावह स्थिति चाहिँ छ। र त्यहीसँगै एउटा पुल चाहिँ डोल्पा जानको निम्ति एउटा पुल चाहिँ त्यहाँ चाहिँ बनेको चाहिँ छ। त्यो पुल धप्किनका निम्ति 5 मिनट मात्रै जमिन चाहिँ बाँकी चाहिँ छ। यदि त्यो पुल चाहिँ धप्कियो भने डोल्पासँगको हाम्रो सम्बन्ध लाइफ लाइन चाहिँ पुरै नै बन्द हुने चाहिँ सम्भावना चाहिँ जटिल चाहिँ बन्दै गएकोले यसतर्फ सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहीसँगै नलगाड नगरपालिकाभित्रको वार्ड नम्बर 1, 2 नम्बर, 3 नम्बर र 6 नम्बर, 7 नम्बर यस्ता केही वडाहरूमध्ये पनि त्यहाँ चाहिँ बाढी चाहिँ आइदिएर खोला थुनिएर भएका टसबिच दुईवटा धप्केका छन्, बगाइलिएको चाहिँ छ, आवतजात पुरै बन्द भएको चाहिँ छ। र अर्को चाहिँ नलगाड नगरपालिकाको वार्ड नम्बर 7 मा खरे खोला आएको त्यो बर्सातको पानीले पनि 3जना मान्छेलाई बगाएको थियो। 2जना मान्छेहरूलाई उद्धार गर्न त्यहाँका साथीहरू सफल हुनुभयो र एकजना उमेश साई भन्ने मान्छे उहाँको चाहिँ मृत्यु चाहिँ भएको चाहिँ छ। यसरी जाजरकोट जिल्ला यतिखेर भयावह स्थितिमा चाहिँ भएको छ र तलबाट चाहिँ एउटा नगरपालिकाको बसमा चाहिँ त्यो छैन। हामीले तत्कालै यो प्राकृतिक प्रकोपलाई तत्कालै नियन्त्रण हुनुपर्छ यस्तो भनाइ पनि मेरो चाहिँ होइन। ध्यान आकर्षण के भन्दाखेरि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान चाहिँ जाओस् र तत्काल त्यहाँ चाहिँ गइदिएर यस्तो अध्ययन चाहिँ गरिदिएर तत्काल हेलिकप्टर लिइदिएर हामीले त आज नै जानुपर्छ बिहान भनेका चाहिँ थियौँ। त्यसको व्यवस्था अहिलेसम्म हुन सकिरहेको चाहिँ छैन। म फेरि पनि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताहरूलाई तत्काल गर्न सकिने के हो नेपाल सरकार तर्फबाट, त्यसको अनुगमनको निम्ति पनि यहाँबाट गइदिनुपर्छ। र त्यहीसँगै नलगाड नगरपालिकाभित्र रहेको प्राविधिक जनशक्तिले कति क्षति भयो भन्ने कुरा उहिले आकलन गर्न सक्दैन। त्यहाँको सिडिओलाई, त्यहाँको प्रहरी प्रमुखलाई भन्दाखेरि पनि उहाँहरू पनि आफ्नो यो पहुँचभन्दा बाहिरको कुरा भइसक्यो, मान्यज्यू हजुरले केन्द्रमै कुरा राखिदिनु पऱ्यो भन्ने कुरा त्यहाँको स्थानीय प्रशासन, त्यहाँको चाहिँ नगरपालिका प्रमुखहरू, अरू अरू जनप्रतिनिधिहरूले भन्नुहुन्छ। र यही कुरामा सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकार समक्ष राख्न चाहन्छु र तत्काल त्यसको कति क्षति भएको हो त, तत्काल त्यसको क्षतिको चाहिँ निम्ति केन्द्रबाट एउटा प्रतिनिधिमण्डल, उच्च स्तरको प्रतिनिधिमण्डल गइदिएर त्यो क्षतिको पूर्ण विवरण चाहिँ ल्याउने काम एकातिर चाहिँ होस् भन्ने चाहिँ म चाहिँ माग राख्न चाहन्छु। त्यहीसँगै तत्काल हामीलाई चाहिँ आवश्यक पर्ने जस्तो विद्यार्थीहरू स्कुल जानबाट वञ्चित चाहिँ भएका चाहिँ छन्, मान्छेहरू आवतजावत गर्ने करिब 40-50 हजार मान्छेहरू अब त्यो पुल, दुईवटा पुल नभइदिएको कारणले त्यो अवरुद्ध चाहिँ भएको छ। त्यो अवरुद्ध भएको पुललाई सुचारू गर्नका निम्ति तत्काल चाहिँ अस्थायी रूपमा के गर्न सकिन्छ, बेलीबिज लगाएर हुन्छ कि अन्य कुनै साधन चाहिँ राखेर हुन्छ, त्यो आवतजावत गर्नका निम्ति त्यसतर्फ पनि ध्यान जाओस्। त्यहीसँग त्यो जो पुल चाहिँ डोल्पा जिल्लासँग जाने पुल, हाम्रो चाहिँ नलगाड नगरपालिकाभित्रको वार्ड नम्बर 12 भित्रको त्यो पुल पनि भत्कियो भने 5 मिनट मात्रै अब त्यो जमिन छुन चाहिँ बाँकी चाहिँ छ। यो युट्युबमा हेर्नुभयो भने हामी सबैले चाहिँ देखेकै चाहिँ छौँ। त्यो पुल भत्कियो भनेपछि डोल्पासँगको सबै सम्बन्धहरू हाम्रो चाहिँ बन्द हुन्छ र त्यो एउटा जटिल अवस्था हुन्छ। त्यो पुललाई रोक्नका निम्ति त्यहाँको स्थानीय जनशक्तिले मात्रै सम्भव हुँदैन र अरू केही एउटा अस्थायी उपायहरू केही हुन सक्छन् र त्यो पुललाई जोगाउनका निम्ति पनि म माननीय अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयहरूको म ध्यान आकर्षण गराउँछु। यही कुरा राख्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदयजी, बारा जिल्लाको देवताल गाउँपालिकाको र महागढीमाई नगरपालिकाको पश्चिमपट्टिबाट पसाहा नदी, पसाहा खोला जुन बग्छ, त्यसबाट देवताल गाउँपालिकाको 10वटा टोल सधैँ त्यो बाढी पीडितमा आजसम्म पनि पीडित त्यो टोलहरू छन्। गत सालमा त्यो बाढीबाट दुई 12-12 वर्षको केटा त्यो बगेर गयो र त्यसमा देवतालको जुन पसाहा खोलाको छेउमा 3 किलोमिटर बाँध जुन अहिले बाँधेको थियो पहिला, त्यो सबै ध्वस्त भइसकेको छ। त्यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म सम्माननीय अध्यक्षजी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र यस्तै पर्सा जिल्लाको अलौँ सिरिसियामा जुन नेपाल भारत चेक जाँच चौकीको जग्गा जुन लिनुभएको छ, त्यसको मुआब्जा आजसम्म पाएको छैन। म यो सम्मानित सभामा आज मिलेर म दुईचोटि यो आवाज उठाइसकेँ र उहाँको जनता 51 दिनसम्म त्यो पीडित 341 परिवारले अनसन गर्दा पनि सरकारको ध्यान त्यहाँसम्म पुगेको छैन। त्यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म सम्माननीय अध्यक्षजी मार्फत जानकारी गराउन चाहन्छु। र यस्तै त्यो जुन गण्डक नहर छ, त्यसमा लागेका पुलहरू त्यो पुरानो पुलहरू एकदम ध्वस्त भइसकेका छन्, त्यो एकदम खतराको त्यो घन्टी भइसकेका छ। त्यसमा त्यो मोटरसाइकलबाट कतिको घटना घटिसकेका छ त्यो पुललाई नै लिएर। अब त्यो ठुल्ठुला सवारीहरू पनि त्यहाँ चल्न थालेका छन्, बस पनि चलिराखेका छन्, नाइट पनि चलिराखेका छ। त्यसबाट त्यो घटनाको हामीहरूलाई शङ्का महसुस भएको छ। त्यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भने सम्माननीय अध्यक्षजी मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
कविता बोगटी।
सम्माननीय अध्यक्ष महोदय, योभन्दा अगाडि पनि मैले भौतिक पूर्वाधार विकास तथा यातायात मान्य मन्त्रीजीलाई मैले प्रश्न सोधेको थिएँ। सर्लाहीको नवलपुरदेखि मलङ्गमासम्मको जुन सडक छ त्यो वर्षौँ वर्षदेखि त्यो निर्माण हुने क्रममा छ र अहिले पनि अनावश्यक त्यसमा ढिलाइ भइरहेको छ। र अहिले त्यो सडकको अवस्था हेर्दाखेरि त्यो मान्छे अहिले त्यो मोटरसाइकल कुदाउने अवस्थामा पनि त्यो सडक छैन। पहिलाको भन्दा अहिले यो चाहिँ त्यो वर्षाको कारणले त्यहाँ राखिएको गिटी र बलुवाहरू बगाएर चाहिँ त्यो खेतमा लगेको छ र पहिलाको भन्दा अहिले झन् चाहिँ जीर्ण अवस्थामा छ। त्यस्तै सर्लाहीकै सलेमपुरदेखि लिएर हिरापुरसम्म र सर्लाही जिल्लाका विभिन्न सडकहरूको अवस्थालाई हेर्दाखेरि अहिले पनि त्यो एकदमै जीर्ण अवस्थामा रहेको छ र मान्छेहरू त्यहाँ पैदल हिँड्न सक्ने पनि अवस्था छैन। त्यति चाहिँ त्यो धुलो र चाहिँ त्यो धुलो उडेर मान्छेहरूको जनताहरूको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको र त्यसले धुलोले चाहिँ त्यो त्यहाँको अन्नबालीमा पनि उब्जनीमा प्रभाव पारिरहेको जनताहरूले गुनासो गरिरहेका छन्। र मान्य मन्त्रीज्यूले भन्नुभएको थियो कि अब चाहिँ अनावश्यक ढिलो गर्ने कम्पनीलाई हामी चाहिँ कारबाही गर्छौँ, ठेक्का तोड्छौँ र अर्को चाहिँ कम्पनीलाई हामी दिएर भए पनि अब त्यस्ता ढिलो भइरहेको यो सडकको निर्माण चाहिँ अब चाँडो हुन्छ। तर त्यसमा चाहिँ किन व्यवस्था गरिएको छ, किन चाहिँ त्यो सडकमा अनावश्यक ढिलाइ भइरहेको छ, त्यो सामान्य अध्यक्षजी मार्फत म फेरि पनि माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यस्तै अहिले यो राजधानीकै कुरा गर्ने हो भने पनि चाभिल बौद्ध क्षेत्र र जोरपाटी क्षेत्रको सडकलाई हेर्दाखेरि एकदमै अचम्म लाग्छ कि वास्तवमा चाहिँ यो राजधानी हो कि होइन भनेर चाहिँ विश्वास गर्न अथवा पत्याउन चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। र मैले 2-4 दिन अगाडि जब पानी परिरहेको थियो, 2-3 जना चाहिँ त्यो विदेशी पाहुनाहरू हिलाताम्य भएर हिँडिरहेको मैले देखेँ। र यसबाट मेरो मनमा चाहिँ एउटा प्रश्न के उठ्यो भन्दाखेरि हाम्रो अब चाहिँ त्यो राज्यले हामीले अब केही वर्षभित्रमा 20,000 पर्यटक हामी भित्र्याउने लक्ष्य लिएका छौँ, तर यसरी विदेशी पाहुनाहरू हिलोमै चाहिँ हिलाताम्य भएर हिँड्नु परेको अवस्था छ। कसरी चाहिँ यो पर्यटकहरू चाहिँ आकर्षित होला भन्ने मेरो मनमा चाहिँ एउटा त्रास भय पैदा भयो। त्यही भएर अब कमसेकम अब सर्लाही जिल्लाको जुन अवस्था छ त्यसको सडकमा सुधार आओस्, चाँडो सरकार के अरे त्यो सडक निर्माण होस् र खास गरेर यो राजधानीको सडकहरूको जुन दुर्दशा छ, सडकमा फोहोरको जुन चाहिँ थुप्रोहरू लागेको अवस्था छ, ढल निकास राम्रोसँग हुन सकिरहेको छैन र पानी पर्दाखेरि रोडमै बाढी आएको जस्तो हामी चाहिँ सोच्न बाध्य हुन्छौँ। र मान्छेहरूको घर घरमा अनामनगरमा त्यस्तै लोकन्थलीका मानिसहरूको घरमा समेत पानी पसेर मानिसहरू त्रसित भएर चाहिँ बाँच्नु परेको अवस्था छ। अब यो अवस्थाबाट हामीले जनतालाई कसरी मुक्त गर्न सक्छौँ र यो फोहोरको थुप्रोहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र सडकहरूलाई कसरी मर्मत र समार, मैले सुनेको थिएँ कि यो भदौभित्रमा त्यो चाभिल र जोरपाटी क्षेत्रको सडक निर्माण भइसक्छ, तर अब चाहिँ श्रावण गइसक्यो, अब कहिलेदेखि चाहिँ त्यो स्टार्ट हुने हो र वास्तवमा भदौसम्म के ती सडकहरूको मर्मत समार सम्भव छ र त्यो म चाहिँ सम्बन्धित सामान्य अध्यक्षजी मार्फत सम्बन्धित मन्त्रीको ध्यान त्यसमा पुगोस् र चाँडोभन्दा चाँडो यो काठमाडौँ राजधानीको सडकको अवस्थामा सुधार आओस्, फोहोरको थुप्रोहरूको व्यवस्थापन होस् र ढल निकासको सही मायनेमा व्यवस्थापन होस् भन्ने म सामान्य अध्यक्षजी मार्फत सम्बन्धित मन्त्रालयको र नेपाल सरकारको ध्यान आकृष्ट गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गरेँ। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई अपराध पीडित संरक्षण विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले अपराध पीडित संरक्षण विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075को नियम 99 बमोजिम अपराध पीडित संरक्षण विधेयक 2075 माथि कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई अपराध पीडित संरक्षण विधेयक 2075लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 21ले अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने र कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। साथै नेपाल पक्ष बनेका सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2000 तथा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि 2003मा अपराध पीडितको हकको कार्यान्वयन गर्न उपयुक्त व्यवस्था मिलाउने दायित्व पक्ष राष्ट्रको हुने व्यवस्था रहेको छ। सर्वोच्च अदालतबाट समेत विभिन्न रिट निवेदनमा यस विषयमा कानुन बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी भएको अवस्था छ। हालै जारी भएका मुलुकी अपराध संहिता तथा मुलुकी फौजदारी कार्यविधि संहितामा कसुरबाट पीडितलाई कसुरबाट भएको क्षति बापत क्षतिपूर्ति समेत भराइदिने र कारबाहीको विषयमा जानकारी दिने व्यवस्था गरिएको भए तापनि मौलिक हकको कार्यान्वयनको लागि विस्तृत कानुनी व्यवस्था आवश्यक परेको छ। अपराध पीडितलाई सामाजिक पुनर्स्थापना सहितको विस्तृत कानुनी व्यवस्था गरी नेपालको अन्तर्राष्ट्रिय समुदायमा रहेको प्रतिबद्धता, संविधानको धारा 21ले प्रत्याभूत गरेको अपराध पीडितको हक तथा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश समेतको कार्यान्वयन गर्न अपराधबाट पीडित व्यक्तिको उचित संरक्षण, क्षतिपूर्तिको व्यवस्था गर्ने तथा उनीहरूलाई समाजमा पुनर्स्थापना गर्ने कार्य समेतलाई व्यवस्थित गर्न तथा तत्सम्बन्धमा बेग्लै र विस्तृत व्यवस्था गरी अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न यो विधेयक पेश गरेको छु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको मिति 2075 साउन 29 गतिको बैठकबाट राष्ट्रिय सभा नियमावली 2075को नियम 150 बमोजिम राष्ट्रिय सभाका समितिका सभापतिहरूको निर्वाचनको लागि यही मिति 75 भदौ 3 गते आइतबारको दिन तोकिएकोमा विशेष कारणवश सो निर्वाचन कार्यक्रम हेरफेर गरी मिति 75 भदौ 13 गते बुधबार बिहान 11 बजेको समय तोकेको छु। सो सम्बन्धी परिमार्जित निर्वाचन कार्यक्रमको सूचना प्रकाशन गर्न राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाँललाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल भदौ 4 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।